नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग अहिले टिकटकतिर, फेसबुकतिर, युट्युबतिर निकै चर्चामा रहेको गीत पहिलो हाँसो पहिलो बोलको गायक, रचनाकार, सङ्गीतकार, शब्द लेख्ने सबै गर्ने व्यक्ति आदित्य श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। आदित्यज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले टिकटकमा निकै चर्चामा छ पहिलो हाँसो पहिलो बोल गीत, तपाईँले नै गाउनुभएको है?
हजुर हो।
अलिकति गाएर सुनाइदिनुहोस् न सुरुमा।
पहिलो हाँसो पहिलो बोलै सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ, जीवनको रङ्ग नै हरायो अचानक कहाँ, तिमी बिना बाँच्नु पर्यो कति कठिन, हावाको लहरमा सुन्छु तिम्रो आवाज, शून्य कोठामा प्रकृति ध्वनि जस्तो गाजल, सम्झनाको बादल मनमा छोप्छु। यति नै।
कस्तो मिठो गाउनुभयो, कति राम्रो छ तपाईँको गीत पनि। अहिले मैले पनि एकदमै मन परेको छ, धेरैले मन पनि पराएको छ। यो गीत तपाईँले कहिले लेख्नु भएको थियो?
यो गीत मैले खासमा भन्ने बेला भन्दाखेरि यो भर्खर भर्खर मेरो लभ परेको थिएँ होइन, भर्खर भर्खर लभ पर्दाखेरि अब त्यस्तै टाइपमा यस्तो यस्तो गुनगुनाइरहन्थेँ म।
हजुर हजुर हजुर।
अनि यस्तै यस्तै उसमा चाहिँ अब कहिले गर्लफ्रेन्डसँग यताउति ठाकाठुका भएपछि त अब मनमा अलिकति होपलेस हुन्छ, होपलेस भएपछि त यस्तो शब्दहरू त मनमा आफै नै आउँथ्यो क्या।
ए, भनेपछि आफै आफ्नै जीवनमा आफ्नै लाइफसँग स्टोरीसँग फिल गरेर लेख्नुभयो तपाईँले?
हजुर, अब यो शब्द चाहिँ ममा नै मेल खाएको भएर चाहिँ यो शब्द मैले चाहिँ लेखेको हो। हजुर।
ए, आफ्नै जीवनसँग मेल खाएको है तपाईँको यो?
हजुर, मेरो जीवनसँग मेल खाएको कारणले चाहिँ यो शब्द मैले कोरेको हो। र यो शब्द मैले पहिला 3-4 वर्ष अगाडि नै यो मैले रेकर्ड गरिसकेको थिएँ। तर फेरि यो एआई जेनेरेटबाट चाहिँ कुन चाहिँले त्यो एआईले प्रम दिएर सेम टु सेम प्रम दिएर चाहिँ त्यो अर्कैको भोइसमा चाहिँ जेनेरेट गरेर चाहिँ अहिले टिकटकमा यो अत्यन्तै भाइरल छ यो होइन, अर्कै आवाजमा भाइरल छ।
हो। हो, अहिले त अरू अरू
अनि यो कतिले भन्नुभएको छ दर्शकहरूले मेरो युट्युब च्यानलमा पनि, यो त एआई जेनेरेट हो, एआईबाट गाएको हो, यो फेक हो, यो गायक पनि फेक हो भन्नुभएको छ।
हो।
तर यो मेरै शब्द लिरिक्स हो। यहाँ यो यसमा कम्पोज चाहिँ विश्वास नेपाल सरले गर्नुभएको छ। र मैले पहिलोचोटि गाना पनि गाउँदाखेरि त्यो गीत कस्तो माया गरेँ मैले, यो गीत पनि गाएको थिएँ।
हजुर।
यो गीत खासै चर्चामा आउनु सकेन। चर्चामा यो गीत कस्तो माया गरेँ मैले भन्ने गीत चाहिँ विनोद सुन्दास सरले लेख्नु भएको हो। यो पनि अलिकति गाएर सुनाउन चाहन्छु।
ल सुनाउनुहोस् त।
कस्तो माया गरे मैले, घातै घात पाए आज, तिम्रो माया सस्तो रहेछ, तिम्रो माया सस्तो रहेछ, सबैतिर साट्यौ माझ, सबैतिर साट्यौ माझ, सधैँ तिम्रो बन्छु भन्ने अरूलाई नै रोज्यौ किन, सधैँ तिम्रो बन्छु भन्ने अरूलाई नै रोज्यौ किन, तिमीले धोका दिन्छौ भन्ने मैले सोचेको नै थिइनँ, तिमीले धोका दिन्छौ भन्ने मैले सोचेको नै थिइनँ, कस्तो माया गरे मैले।
यति मिठो गीत गाउनुभयो, कस्तो सुन्दा पनि आनन्द लाग्दो। अब तपाईँ यति मिठो गीत गाउनु भएको छ, तपाईँको गीत पनि चर्चामा छ, तपाईँले धेरैले तपाईँको खोजी पनि गरिरहेको छ यतिखेर टिकटकतिर, फेसबुकतिर। तपाईँको को हो आदित्य श्रेष्ठ भन्ने व्यक्ति को हो भनेर मान्छेहरूले परिचय पनि जान्न खोजिरहेछन्। वास्तवमा आदित्य श्रेष्ठ को हो त?
वास्तवमा म भन्दाखेरि अब मैले चाहिँ अब पहिलादेखि नै यो यस्तो गीत गाउने धेरै नै सोख थियो।
अनि मेरो सानैदेखि इच्छा भएको कारणले चाहिँ मैले आफूले खाइ नखाइ भएर पनि अरूको होटेलमा भाँडो माझेर होइन, अरूको कुटै खाएर पनि त्यो पैसा कलेक्सन गरेर मैले जम्मा गरेर मैले पहिलो गीत कस्तो माया गरेँ भन्ने गीत यो रेकर्ड गर्दाखेरि धेरैले यो पहिला नै मारुनी स्टुडियोमा मैले रेकर्ड गरेको हो।
हजुर हजुर।
अनि त्यही गीत कति मान्छेहरूले युट्युबमा पहिला नै अपलोड गरेको थियो क्या। अनि कोही कोमा 2 लाख, 1.5 लाख, 40,000 त्यस्तो समथिङ त्यस्तो भ्युज गएको थियो। तर उहाँहरूले त्यस्तो पहिला नि त्यसरी लिक गरिदिनु भएको थियो कि मेरो यो गीतलाई। तर यसरी लिक उहाँहरूले लिक नगरिदिनु भएको भए सायद म पहिलो त्यो गीतबाट नै चल्थ्यो होला। तर अझै पनि म दर्शकहरूलाई अझै पनि भन्न चाहन्छु, यो सुन्दास फिल्म्स, विनोद सुन्दास फिल्म, ए विनोद सुन्दास युट्युब च्यानलमा छ, त्यहाँ गएर हेरिदिनु होला र यो पहिलो हाँसो पहिलो बोल गीतलाई जस्तै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँको घर चाहिँ कहाँ हो खासै ठ्याक्कै आदित्यजी?
मेरो घर उता सिन्धुपाल्चोक बाह्रबिसे हो र म एकदम साधारण परिवारको मान्छे।
हजुर हजुर
अब मेरो बुवा सधैँ अब रक्सी खाएर हिँड्नुहुन्थ्यो। अब पहिला अब यस्तो थियो कि अब बुवाले मात्रै अब रक्सी खाएर आफू मात्रै टन्न खाएर आउनुहुन्थ्यो र हामी कति दिन भोक भोकै बस्नु पर्थ्यो कि सर होइन।
हजुर।
अनि ए बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, त्यस्तोसम्म नि अब स्थिति थियो हाम्रो। अनि त्यस्तै गरेर मैले अघि पनि भने अरूको घरमा मैले भाँडो माझेर ज्याला मजदुरी यताउति गरेर लेबर काम गरेर दिनको 800 लेबर काम गरेर मैले मेरो बाआमाहरूलाई मैले त्यहाँबाट चामल आफूले सकेको होइन, त्यही अनुसार पछि मै घरको जेठो छोरा नै मै हो नि त, त्यही भएर मैले त्यतिसम्म चाहिँ।
हजुर हजुर। हजुर हजुर। परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो परिवारमा बाबा मम्मी अनि मेरो 3टा भाइ, मसँग 4जना हो।
हजुर
अनि मेरो एउटा दिदी पनि हुनुहुन्छ, अहिले उहाँ चाहिँ जोर्डनमा हुनुहुन्छ मेरो दिदी।
हजुर। भनेपछि परिवार सबै हेर्नुपर्ने आफैले छ अहिले।
आफैले छ। अनि मेरो ठुल्बा नि हुनुहुन्थ्यो, उहाँले पनि मलाई दुःख गरेर, उहाँले चाहिँ मेरो ठुल्बाले चाहिँ बिहे गर्नुभएको छैन, उहाँले चाहिँ मलाई दुःख गरेर 11सम्म पढाइदिनु भयो होइन। अनि उहाँ चाहिँ अस्ति भर्खर यही 28 गते दसैँको 28 गतेतिर बित्नुभयो। त्यही हो।
अब तपाईँले त्यति साधारण परिवारबाट यति दुःख गरेर यहाँसम्म आइपुग्नु भएको छ र तपाईँले कहिले सोच्नु भएको थियो म कुनै दिन यति चर्चामा आउँला, यति धेरै मान्छेहरूले मेरो गीत सुन्ला, मलाई मन पराउला भनेर सोच्नु भएको थियो कहिले?
तर यस्तो सोचेको त थिइनँ मैले। अब एउटा न गीत नचले पनि एउटा न एउटा गीत त कस्तो नचल्ला, यो कुनै दिन त मलाई दर्शकहरूले माया अवश्य गर्नुहुन्छ, उहाँहरूले मलाई चिन्नुहुनेछ भनेर चाहिँ मेरो मनमा सोच थियो।
निरन्तर प्रयास गरिराख्ने, मेहनत गरिराख्ने, एक दिन सफल हुन्छ भन्ने तपाईँको सोच थियो।
हजुर, त्यो सोच थियो। अहिले आएर यो सक्सेस पनि भयो, खुसी लागेको छ।
कस्तो लागिरहेछ अहिले त तपाईँको हरेक बाटो बाटो गल्ली गल्लीमा हिँड्दाखेरिमा पनि तपाईँको पहिलो हाँसो पहिलो बोल भन्ने गीत बजिरहेको, आफ्नो गीत आफैले यसरी बजारतिर बजिरहेको सुन्दा कस्तो फिल हुँदो रहेछ?
यो अब यस्तो हुँदो रहेछ कि अब खासै भाइरल नहुने बेलामा त कसैले चासो वास्ता नगरिदिने, भाइरल भएपछि अब बाटोतिर हिँड्दा गाडीतिर हिँड्दा पनि जताततै यो गीत बजिरहेको सुन्दा चाहिँ एकदमै धेरै मनमा खुसी लाग्छ कि मलाई।
बाटोतिर अब जस्तो गाडीतिर यतातिर हिँड्दाखेरिमा मान्छेहरूले तपाईँलाई ओहो यो गीतको सिङ्गर यो होइन भनेर यसरी सोध्छ कि सोध्दैन कसैले? चिन्छ कि चिन्दैन त्यसरी?
हिजो खास के अरे म सिन्धुपाल्चोकबाट म बसमा काठमाडौँ आउँदै थिएँ, अनि त्यहाँबाट गाडीको कतिपय मान्छेहरूले नि यो गीत तपाईँले गाउनुभएको होइन, एकदम राम्रो छ, बधाई छ, ल यो तपाईँको गीत सुनौँ न त एकचोटि भनेर रिक्वेस्ट गर्नुभएको थियो।
हजुर। त्यही त, कति ठुला ठुला नेपालमा अब नाम चलेका गायककारहरू, सङ्गीतकारहरूले तपाईँको साउन्ड, तपाईँको गीत युज गरेर टिकटकहरू बनाइरहेका छन् र कतिले यो गीतको सिङ्गर उनीहरूलाई थाहा नभइकन पनि को हो भनेर पनि लेखिरहेको थियो। अब तपाईँलाई त्यो गर्दाखेरिमा यति ठुला ठुला नाम चलेका गायककारहरू, सङ्गीतकारहरूले आफ्नो गीतमा लिपसिङ गरेर भिडियो बनाउँदा कस्तो लाग्छ?
त्यसमा मलाई एकदमै नरमाइलो लागेको छ, त्यही भएर नै म काठमाडौँ आएको हो। नभए म एउटा गाउँको कुना एउटा कोप्चामा साधारण परिवारको मान्छे, म गाउँमा नै यतिकै बसिरहन्थेँ होला।
हजुर।
उहाँ मेरो सँगै पढेको दवा मेरो दोस्त हो, उहाँले नै भन्नुभयो तपाईँ काठमाडौँ आउनुपर्छ, यस्तै के अरे आफ्नो गीत यसरी भाइरल भइरहेको छ, कसैले पनि चिन्दैन, काठमाडौँ आएर चाहिँ केही गर्नुपर्छ, गाउँमा लुकेर बस्नु हुँदैन भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो।
हो, हजुर। एउटा प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भनेर तपाईँ आउनुभयो काठमाडौँ।
हजुर, अनि उहाँले अनि जिम्बे सरसँग नि राईसँग, जिम्बे राईसँग कुरा सरसँग नि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
अनि उहाँको कति 3000 कि कति हजार फलोवर्स रहेछ, उहाँको त त्यस्तो के अरे चर्चित लाखौँ जनताले माया गरेको मान्छे उहाँ है। अनि त्यहाँबाट त्यति मात्रै फलोवर्स रहेछ। अनि मैले त अनि झुट होला फेक होला यो त म त विश्वास गर्दिनँ हो, म त काठमाडौँ आयो भने यताउति मात्रै गएर बेचो के अरे हल्लिनु मात्रै हुन्छ भनेर मैले भनेको उहाँलाई। अनि त्यस्तो होइन, काठमाडौँ आऊ त्यसपछि तपाईँले विश्वास गर्नु सक्नुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट नभए त म हिजो काठमाडौँ आएँ पनि र उहाँलाई भेट्न पाउँदा त एकदमै खुसी लाग्यो क्या। तपाईँको भिडियो पनि मैले तपाईँको उहाँको भिडियोहरू कतिहरू टिकटकमा मैले हेरिरहन्थेँ।
हो।
अनि उहाँहरूसँग एकचोटि भेट्न पाए कस्तो हुन्थ्यो भने पहिल्यैदेखि अब जब तपाईँहरूले सुरुवात गर्नुभयो नि त त्यहाँदेखि नै मेरो सोच थियो क्या।
हो।
तर अहिले आएर चाहिँ हजुरसँग र जिम्बे राईसँग सरसँग भेट्न पाउँदा चाहिँ एकदमै खुसी छु म। यस
त्यही त, अब अहिले त हामीभन्दा पनि तपाईँ नै पपुलर हुनुहुन्छ अहिलेको पछिल्लो समयमा त।
हजुर
तपाईँको गीत अहिले एकदमै ट्रेन्डिङमा छ, अब मान्छेहरूले खोजी गरिरहेछन् आदित्य श्रेष्ठ। आजसम्म तपाईँ खासै अब यता मिडियातिर पनि देखिनु भएको छैन नि त, त्यस कारणले तपाईँलाई अब त्यति राम्रोसँगले अनुहार गीत त सबैले सुनेकै छन्, अनुहार त्यति राम्रोसँगले चिनेका थिएनन्।
हजुर हजुर।
अब सायद तपाईँलाई बिस्तारै बिस्तारै सबैले चिन्छन् होला। अब के छ भविष्यमा योजना, पछि नयाँ नयाँ गीतहरू पनि रेकर्ड गर्ने के छ अब तपाईँको योजना? एउटा गीत त भाइरल भयो, अब अर्को गीत पनि बनाउने होला।
अब यो गीत त भाइरल भयो, अब यसको पार्ट 2 पनि ल्याउने विचारमा छु। अब सक्यो भने यो गीतलाई धेरै माया पायो भने अब पार्ट 2 पनि ल्याउने छु।
माया त पाइसक्यो आदित्यजी, गीतले त अहिले तपाईँको युट्युबमा पनि मिलियनभन्दा बढी क्रस नै भइसक्यो क्या।
हजुर हजुर
अब टिकटकमा त तपाईँले फाट्नु नै भएको छ पुरै यो गीतले त होइन।
हजुर हजुर।
त्यो सुरुको पार्ट पनि गाएर सुनाइदिनुहोस्, त्यो साँझ पखको भन्नेवाला पनि चलेको छ अहिले पार्ट।
साँझ पखको उज्यालोमा तिम्रो झल्को आयो, मनभित्र हजारौँ कुराहरू जाग्यो, भुल्ने प्रयास गर्दा पनि भुलिन्न तिमी। यति मात्रै, अहिले यति मात्रै गरेँ।
त्यही त, अब एकदमै राम्रो छ। अनि त्यसपछि तपाईँको यो शब्दहरू देख्दा चाहिँ मान्छेहरूलाई एकदमै तपाईँको यो गीतको चाहिँ सबैभन्दा मन परेको मान्छेलाई शब्द नै क्या, यो शब्द कति पीडाले लेखेको होला, यति मन छुने तरिकाले हर कसैको मुखमा झुन्डिने गरी यो कत्रा कात्रा ठुला ठुला गीतकार भन्ने लिरिक्स लेख्ने मान्छेहरूले पनि गर्न नसकेको जस्तो यो शब्द तपाईँलाई कसरी रचना गर्नुभयो?
हजुर
ठ्याक्कै अघि पनि भन्नुभयो भन्न त अलिकति तपाईँले आफ्नो फिल अब ब्रेकअप भएको एउटा पीडाको त्यो तरिकाले, तर त्यतिले मात्रै पनि तपाईँले यति लेख्नुभयो भने यो त एकदमै भास्ट शब्द छ नि।
हजुर। त्यही त मैले अघि पनि भने, अब त्यस्तै अब मनमा त्यस्तै शब्दहरू आयो नि त, अनि त्यसै शब्दमा यो शब्द राख्दा चाहिँ कस्तो होला भनेर त्यो मैले राखेँ नि त, यो शब्द राख्दा चाहिँ ठिक होला भनेर त्यो मैले गरेँ। अनि त्यहाँबाट सर र सबै लिरिक्सहरू लेखेपछि चाहिँ अनि म आफैले गुनगुनाएँ क्या त्यो लिरिक्सलाई। अनि सर यो चाहिँ मिल्छ होला, यसलाई एकचोटि रेकर्ड गर्नु पाए चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि। तर यो गीत पहिला नै रिलिज हुन्थ्यो होला, मेरो आर्थिक अवस्थाको कारणले चाहिँ यो रिलिज गर्न सकेन। अनि र पैसा नभएर म दुबई पनि गएको थिएँ।
हजुर हजुर।
अनि दुबई गएर आएर चाहिँ यो अहिले उस भएको हो।
भनेपछि तपाईँले यो गीत कहिले रेकर्ड गर्नुभयो अरे?
लगभग भइसक्यो होला 3-4 वर्षै भइसक्यो।
4 वर्ष भइसक्यो है।
हजुर।
4 वर्षपछि तपाईँले रिलिज गर्नुभयो।
तर यो अहिले कसले त्यो एआईबाट जेनेरेट गरेर को कोले मेरो भोइस नै अर्कै बनाएर होइन, एआईलाई सेम टु सेम प्रम्प्ट दिएर यो जस्तोको सेम टु सेम नै के अरे म्युजिक के अरे त्यो सबै भनौँ न सबै त्यो सेम टु सेम बनाइदिएको छ क्या। अनि त्यसको कारणले चाहिँ यो कसले उस गरेको रहेछ भनेर चाहिँ म काठमाडौँ आएको हो।
भने तपाईँ चाहिँ खोजी नीति गर्न आउनुभयो कसले गरेको
अनि त्यही त के अरे अब मलाई त कसैले पनि चिन्दैन, गीत त चल्यो, यसको गायक को हो, सबैले एआईले गाएको यताउति भन्यो।
हो?
मलाई पनि कस्तो नरमाइलो लाग्यो के, आफूले उस बनाएको गीत आफूले गाएको गीत एआईबाट चाहिँ कसरी यो के अरे बजारमा फैलियो त भनेर चाहिँ त्यो एकदमै म नर्भस भएँ क्या।
त्यो लिक चाहिँ कसरी भयो होला त? त्यसरी तपाईँले आफ्नो रिलिज गर्नुभन्दा अगाडि नै अरू कसैले तपाईँले रिलिज गरिदिएछ, एआईबाट बनाएर जेनेरेट गरेर हालिदिएछ भन्नुभयो, कसरी फैलियो होला त्यो गीत, कसरी रिलिज भयो होला?
हजुर। यो गीत अब मसँग पहिला अब अडियो नै थियो। अब त्यो बेलामा त अब के अरे अब मसँग पैसा त थिएन। अब एउटा भनौँ न डेमो चाहिँ थियो मसँग। यो डेमो अझै पनि विश्वास सरसँग हुनसक्छ होइन। यो डेमो थियो। अनि कुन चाहिँले यो डेमोलाई चाहिँ अब मैले अरू साथीहरूलाई चाहिँ यो सेयर गरेको थिएँ। अनि यो डेमोलाई नै लिएर कुन चाहिँले अब त्यो एआई भर्सबाट चाहिँ अब अर्कै भोइसमा चाहिँ बनाइदिएको छ क्या यो गीतलाई चाहिँ। अनि त्यही भएर म एकदमै नर्भस छु। अनि बादल सर थापा सर र सिमरन परियार बहिनीले पनि गाउनुभएको छ। यो तपाईँहरूले लाखौँ करोडौँको माया पाउनु भएको छ, तर तपाईँहरूले एकचोटि पनि यो शब्द लिरिक्स यसको ओरिजिनल गायक को हो भनेर हजुरहरूले कहिले पनि यसमा चासो नलिइकन चाहिँ अब एआईले नै गरेको भनेर हजुरहरूले यसमा गीत रेकर्ड गरेर म्युजिक भिडियोसम्म नि युट्युबमा आइसकेको छ। तर हजुरहरूले बुझ्नु पनि हो कि, तर हजुरहरूको त नाम चलेको, मेरो त अब भर्खर भर्खर आउनेलाई पनि होइन, अब उहाँहरूलाई पनि चान्स दिनु पर्यो। उहाँहरूको अब के अरे नाम चलोस् न, अब सबैले चिन्छ पनि, अब नयाँवालाई पनि सपोर्ट गर्नु पऱ्यो क्या हजुरहरूले।
हो। अब तपाईँ के कानुनी कारबाहीमा जानुहुन्छ? यो अहिले जुन गीत चोरी गरेर अहिले युट्युबमा पनि तपाईँको दर्जनभन्दा बढी नै यही टाइटलमा अनेक अनेक भिडियोहरू बनेको छ। तपाईँकोमा त अब मिलियन भ्युज गरिसक्यो, तैपनि अरू अरूको पनि त्यही अनुसारले भ्युजहरू गइरहेछ। कानुनी कारबाहीमा उत्रिनुहुन्छ तपाईँ अब?
अब यो के भन्न चाहन्छु भने अब जति पनि अब अहिले कसले एआईबाट जेनेरेट गरेर त्यो अर्कै भोइसमा त्यस्तो गरिदिनु भएको हो, तपाईँहरूलाई के अनुरोध गर्छु भने यो तत्कालै हटाइदिनु होला भन्न चाहन्छु। र यदि तपाईँले यो हटाएन भने म के अरे कानुनी रूपमा आउँछु।
अब भनेपछि तपाईँले त्यो युट्युबमा तपाईँको च्यानलमा रिलिज भएको, आदित्य श्रेष्ठ च्यानलमा रिलिज भएको गीत चाहिँ एआई भर्सन हो कि तपाईँको आफ्नो ओरिजिनल त्यो हो?
यसको ओरिजिनलै नै त्यही हो। हजुर हजुर,
ओरिजिनल त्यही हो। अरू अरू बनेको जस्तो टिकटकतिर भएको चाहिँ एआई हो?
टिकटकतिर बनेको चाहिँ एआई हो, त्यो एआईको भोइस हो कि अर्कै छ नि त। अब मेरो के अरे उस भोइसमा त छैन त्यो, तर यो आफूसँग ओरिजिनल भोइस अर्को छ र टिकटकमा चाहिँ अर्कै कसको कसको भोइस छ क्या।
त्यो त प्रुफ खोज्छ नि मान्छेहरूले त, त्यो प्रुफ तपाईँसँग केही छ र त्यस्तो?
प्रुफ त अब मसँग त्यो लिरिक्स नै के अरे छ मसँग।
लिरिक्स त अब त्यो त गएको भइ नै हाल्छ भनेको तपाईँसँग रेकर्ड गरेको फाइलहरू त्यस्तो केही ओरिजिनल फाइलहरू स्टुडियोतिर केही छ र?
हजुर, त्यो ओरिजिनल फाइल त मैसँग थियो पहिला होइन, अनि त्यो लिक भएपछि मोबाइल नै रिसेट भएर त्यो अडियो नै कहाँ पुग्यो पुग्यो क्या। अनि त्यही भएर अहिले हुन त यो अडियो नै दर्ता भइसक्यो भन्नु त, अब त्यही त अडियो दर्ता भइसक्यो, अब चाहिँ केही होला कि भन्ने आश राखेको छु, तर खोइ के लास्टमा गएर के हुन्छ त्यो मलाई पनि थाहा भएन।
हो, डिजिटल प्लेटफर्ममा हजुर।
तर यसमा केही उपाय लागेन भने म कानुनी रूपमा आउँछु।
अब यो गीत चल्दाखेरिमा पनि मान्छेलाई अलिकति तनाव नै हुँदो रहेछ है आदित्यजी।
हजुर, यस्तो नर्भस हुँदो रहेछ नि त होइन। अब यस्तो अब एक्कासी भाइरल भयो, अब यो डेमोलाई कुन चाहिँले अब एआईमा जेनेरेट गरेर सेम टु सेम भोइस बनाइदिएको होइन, अनि के अरे अर्कैको भोइसमा बनाइदिएको छ, अनि त्यो नै कस्तो नरमाइलो लागेको छ क्या मलाई।
हजुर। जे होस् अब आफ्नो क्रेडिट नदिकन तपाईँको गीत अरू अरूले जे जे आफ्नो आफ्नो भर्सनमा रिलिज गर्दा चाहिँ तपाईँलाई चित्त दुखिया छ।
एकदमै चित्त दुखेको छ। र यो अडियोलाई पनि डिस्ट्रोकिडबाट कतिजना 3-4 जनाले मैले के अरे युट्युबमा भेटेँ मैले, कतिजनाले यो आफ्नो पर्सनल बनाएको छ क्या, 3-4 जना होला समथिङ होइन, तिनीहरूले नि आफ्नो पर्सनल बनाएको छ।
हो।
तर यो तपाईँहरूले केही नबुझिकन यो एआईको भनेर चाहिँ तपाईँले त्यस्तो गरिदिनु भएको छ, तर त्यो हटाइदिनु होला। र तपाईँले हटाइदिनु भएन भने म कानुनी रूपमा आउनेछु र तपाईँहरूलाई म कारवाही गर्ने नै छु यसमा।
कानुनी कारवाहीमा जान्छु भनेर भन्नुभयो, तर कानुनी कारवाहीमा जानको लागि त मान्छेले प्रुफ खोज्छ नि, प्रुफ के छ हजुरसँग?
प्रुफ त अब त्यही हो, डेमो चाहिँ छ मसँग,
डेमो भनेको अगाडि रेकर्ड गरेको जुन डमी छ, डमी भर्सन छ, त्यति हो तपाईँसँग भएको प्रुफ?
अगाडि डमी छ हजुर। अनि त्यहाँबाट सङ्गीत गर्नुहुन्छ उहाँ विश्वास नेपाल सरले, अनि उहाँ पनि अब नभए उहाँलाई पनि म मिडियामा ल्याउन सक्छु।
हजुर। त्यही त, अब अहिले त अब टेक्नोलोजीहरू पनि धेरै भास्ट भइसकेको छ, अब कति कुराहरू पनि थाहा हुन्छ। अब यो एआईबाट बनाएको कुन हो, एआईबाट नबनाएको कुन हो, सब कुरा नि अहिले त फ्याक्ट चेक पनि भइहाल्छ, टेक्नोलोजी त्यहाँसम्म पुगिसकेको छ।
हजुर
तपाईँ यदि कानुनी रूपमा यिनीहरू अहिले भनेको सुरुमा मानेन भने, तपाईँको गीतहरू हटाएन भने तपाईँ त्यहाँसम्म पनि पुग्नुहुन्छ। तपाईँको टेक्नोलोजीबाट चेक गरेर मेरो ओरिजिनल हो, मेरो अधिकार यसमा छ भनेर तपाईँ आफूलाई प्रमाणित गर्नुहुन्छ। अब
हजुर, तर एआईले सोध्नु न यो गीत कसले गाएको भने एआईले नै भनिदिनुहुन्छ कि, यसको पहिलो हाँसो पहिलो बोल गीत कसले गाएको भनेर आदित्य श्रेष्ठ भनेर भनिदिन्छ कि।
त्यो त त्यो युट्युबमा भएको कारणले त्यो भन्छ तपाईँको। अनि तर भिडियो चाहिँ तपाईँले बनाउनु भएन नि है अहिले त, त्यो अरूको भिडियोलाई ल्याएर हाल्नुभयो गीतमा, अनि त्यो कारणले तपाईँलाई सायद अहिले मैले पनि हेरेको थिएँ त्यो ब्लर गर्नुभएको रहेछ अहिले चाहिँ पुरै, सायद कपिराइटको कारणले होला।
हजुर हजुर,
त्यो भिडियो चाहिँ किन मेकिङ गर्नु भने यस्तो राम्रो गीत बनाउने मान्छेले?
अब मैले भनिकन मेरो आर्थिक अवस्था नै एकदमै कमजोर, अब एउटा गरिब परिवारको मान्छे, मैले अघि पनि भने, अब बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ अवस्था थियो नि त।
हजुर।
त्यही भएर मैले यो भिडियो चाहिँ बजारमा ल्याउन सकिनँ। तर अडियो चाहिँ एक्कासी यसरी टिकटकमा तहल्का मचेको देख्दा चाहिँ अब यस्तो अब कसले यस्तो गरिदिनु भयो त्यो नै अलिकति दुःख लागेको छ।
आफ्नो आफ्नो गीत टिकटकतिर भाइरल भएको थाहा पाएपछि तपाईँले हतार हतार अरूको भिडियो उठाएर त्यसमा म्युजिक हालेर युट्युबमा हाल्नुभयो है?
हजुर।
त्यो त्यो अरूले त्यो भाइरल भएको देखेर तपाईँले त्यसरी हाल्नुभयो।
हजुर।
अनि अब त्यसरी हाल्दाखेरिमा त्यो गीतको कपिराइट हान्छ भनेर चाहिँ तपाईँले ब्लर गर्नुभएको अहिले?
हजुर, कपिराइट हान्छ भनेर मैले ब्लर गरेको, त्यही हो।
अनि मैले हिजो पनि कता एउटा न्युज रुटिन अफ नेपाल बन्दले पनि तपाईँको फोटो हालेर तपाईँको सङ्घर्ष भनेर पनि एउटा अहिले टिकटकमा भाइरल भएको भनेर हालेको देखेको थिएँ। एकछिनमा सायद डिलिट भयो। त्यो डिलिट हुनुको कारण चाहिँ एआई जेनेरेटेड भनेर चाहिँ कमेन्ट धेरै आएको कारणले रुटिन अफ नेपाल बन्द पनि कन्फ्युज भयो होला, के हो के हो भनेर अनि हटायो होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
ओ त्यो मान्छेहरूको कन्फ्युजन छ ठ्याक्कै एआई हो कि के हो कि के हो कि भनेर अझै पनि तपाईँलाई ठ्याक्कै विश्वास गरिहाल्ने सकेको छैन मान्छेहरूलाई। उहाँहरूलाई के भन्न चाहनुहुन्छ विश्वास नगर्ने मान्छेहरूलाई?
उहाँलाई मैले कतिचोटि ट्रस्ट गर्नु भनेको हो, तर दर्शकहरूले नै एआई हो, यो एआई जेनेरेट हो भनेर चाहिँ कतिपयले, मैले पनि हेरेको थिएँ, कतिपयहरूले एआईबाट गाएको हो, यो फेक हो यताउति भन्नुभएको छ नि त। तर टिकटकमा भोइस त एआईको हो नि त होइन सर? अब त्यसको कारणले चाहिँ अब उहाँले चाहिँ यो डिलिट गर्नु भएको होला। उहाँले पनि मलाई कतिचोटि सोध्नु भएको थियो, यो त के हो यताउति भन्नुभएको थियो होइन। अनि तपाईँलाई विश्वास लाग्दैन भने अब म केही प्रुफहरू दिन सक्छु, तर अझै केही दिन चाहिन्छ मलाई भनेको मैले। अनि आज उहाँले एउटा पेपर खोज्नुभयो कि होइन, अनि त्यो पेपर त अब अडियो दर्ता भयो, तर त्यो त प्लेटफर्ममा दर्ता भयो नि त।
हजुर हजुर।
अब त्यसको अब पेपर त हुन्न होला सायद अडियोमा।
हुँदैन।
अनि मैले त्यो अडियोमा के अरे दर्ता भएको त्यो लिङ्क नै उहाँलाई पठाइदिएको। अनि उहाँले पनि अझै पनि त्यो पेपर चाहिन्छ भन्नुभयो, तर त्यो हिजो त्यो अघि तपाईँले के उसमा के न्युज हाल्नु भएको थियो भन्नुभएको थियो रुटिन अफ नेपालमा।
कसले कसले? हजुर, रुटिन अफ नेपाल बन्द। त्यो मागेको थियो रुटिन अफ नेपाल बन्दले?
हजुर, उहाँले माग्नु भएको थियो। अनि यो अडियो नै हो त, मसँग यसको के अरे डकुमेन्ट चाहिँ छैन, यही नै हो भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले अझै पनि विश्वास गर्नुभएको।
ए, रुटिन अफ नेपाल बन्दको मान्छेसँग तपाईँको कुरा भएको थियो भनेपछि?
हजुर, उहाँ हाम्रै गाउँको हो। हजुर।
ए, कुन चाहिँ के नाम के उहाँको?
के उहाँको नाम त खोइ के भन्थ्यो खास, त्यो खासै मैले पनि चिन्दिनँ उहाँलाई।
त्यो न्युज हाल्नुभन्दा अगाडि चाहिँ तपाईँसँग कुरा भएको थियो?
हजुर, उहाँ मसँग कुरा भएर नै उहाँले अब मेरो बारेमा भनौँ न एउटा त्यो उहाँले नै सबै सोधेर चाहिँ गर्नुभएको हो।
भनेपछि त्यो अनि पछि डिलिट गर्नुपर्ने कारण चाहिँ के विश्वास नलागेर नै भन्यो उहाँले?
त्यो डिलिट गर्नुको कारण त्यो अब कति दर्शकहरूले अब एआईको जेनेरेट हो यताउति भनेर कमेन्ट गर्नुभयो, त्यही भएर चाहिँ उहाँले डिलिट गर्नुभएको होला सायद।
अब त कस्तो चित्त दुखेको छ है एआई भन्दाखेरिमा आफ्नो सृजनालाई मान्छेहरूले एआई भनेर उ गर्दाखेरिमा।
हजुर, चित्त दुखेको छ, तर यो टिकटकमा चाहिँ भोइस नै एआईको हो। अनि तर मेरो आफ्नो पर्सनालिटीलाई चाहिँ अब एआईमा जेनेरेट गरेर अर्कैको भोइस कस्तो कस्तो बनाइदिएको छ क्या सर।
खासै फरक त लाग्दैन नि तपाईँले भन्नुभयो एआईबाट बनाएको टिकटकमा र तपाईँको युट्युबमा भएको उस्तै उस्तै सुनिन्छ, अलिअलि त्यो डिप र अलिकति हाईमा जस्तो मात्रै लागिन्छ, उस्तै उस्तै सुनिन्छ नि गीत त होइन?
हजुर, उस्तै उस्तै सुनिन्छ सुनिनु त, तर त्यो ओरिजिनल र त्यो सेम टु सेम बनाएर चाहिँ उस्तै उस्तै सुनेको होला सायद।
अझ कति मान्छेहरूले त कस्तो केटीहरूले पनि गाएको यस्तो यस्तो बनाइसकेको छ, त्यो चाहिँ कस्तो एआई हो नै हो कि अरू मान्छेहरूले कभर गरेका हो त्यो चाहिँ?
अब यो एउटा टिकटकमा एकदमै भाइरल छ एउटा दिदी हो कि बहिनी हो होइन, उहाँले चाहिँ अब आफ्नै भोइसमा गाएर टिकटकमा भाइरल हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
उहाँले अब क्लबतिर नि गाउनु हुँदो रहेछ, मैले उहाँको टिकटक हेरेको थिएँ।
हजुर।
अनि यो सिमरन परियार बहिनी र बादल सरले चाहिँ यो अब उहाँहरूले के सोचेर गर्नुभयो होइन, अब कभर हो कि के हो त्यो त उहाँहरूलाई पनि थाहा होला।
ए, सिमरन परियार र बादल थापाले गीत अडियो भिडियो रेकर्ड गरिसक्यो भनेपछि?
हजुर, गरिसक्यो। अनि त्यहाँबाट उहाँहरूले अघि पनि भने नि त, उहाँहरूले त लाखौँ करोडौँ जनताहरूले चिन्नुहुन्छ, माया सबैको माया सपोर्ट पाइसक्नु भएको हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ उहाँहरू। तर उहाँहरूले नै यस्तो चासो गर्नु भएन, एआईको जेनेरेटर हो, अब केही पनि फरक पर्दैन भनेर चाहिँ उहाँहरूले यस्तो गरिदिनु भयो। तर हजुरहरू एकचोटि मसँग सम्पर्कमा आइदिनु होला र यो नभए त्यसको कति पर्सेन्ट उस हुन्छ त्यसमा मैले पनि पाउनु, मेरो हकमा नै पाउनुपर्छ भनेर यही भन्न चाहन्छु।
आफ्नो राइट्स। हजुर। अब तपाईँको यो अलिकति त्यो अर्को पार्ट पनि म तपाईँलाई गाउन लगाउँछु, त्यो के अरे तिम्रो आँखा सम्झिँदा हो कि के वाला पार्ट अलिकति गाइदिनुहोस् त, त्यो पनि मलाई मन परेको थियो।
तिम्रो आँखा सम्झँदा हृदय पोल्छ, संसार उज्यालो भए पनि मन ढाक्छ, यो शून्यताले के कथा सुनाओस्। अनि यो हेर्नै पर्छ।
ठिक छ, एकदमै मिठो गाउनुहुन्छ। अनि त्यसपछि तपाईँले के पहिला सङ्गीतहरू सिक्नुभएको, गाउन रेकर्ड त्यस्तो अलिकति कतै क्लास स्लास गरेको गीतको त्यस्तो केही गर्नुभएको थियो र पहिला?
पहिला मैले भर्खर भर्खर काठमाडौँ छिर्दाखेरि म एउटा फोनको माध्यमबाट काठमाडौँ छिरेको हो।
हजुर।
तर काठमाडौँ सहर कस्तो छ, काठमाडौँ सहर के होला, त्यहाँ कतिको रमाइलो होला, म त एउटा गाउँमा बस्ने, गाउँलाई त केही पनि थाहा हुँदैन सहर कस्तो हुन्छ भनेर होइन। अनि एउटा कलको भरमा म काठमाडौँ छिरेको हो। अनि काठमाडौँ छिरेपछि म यहाँ कोटेश्वरमै छ सिटी टावर, उहाँ त्यहाँ व्हाइट हर्स त्यहाँ डान्स बार पनि छ।
हजुर हजुर
अनि मैले त्यहाँ समथिङ एक वर्ष जति काम गरेँ।
हजुर
अनि त्यहाँ काम गर्दाखेरि चाहिँ एउटा डान्स गर्नुहुन्थ्यो यो युनिस दाई।
हजुर।
अनि उहाँले चाहिँ अब भोइस राम्रो रहेछ, भोकल म्युजिक सिक्नुपर्छ, मैले मान्छे चिनेको छु, तिमीलाई त्यहाँ लगेर म के अरे चिनाइदिन्छु, त्यहाँ गएर तिमीले म्युजिक सिक भन्नुभयो। अनि त्यही भएर मैले हजुर।
सिक्नु भएको थियो? क्लास जानुभएको थियो, म्युजिक क्लास?
धेरै होइन, त्यस्तै 5-6 महिना चाहिँ सिकेको थिएँ।
त्यही त, अब अहिले यसरी यो तपाईँ कानुनी कारबाहीमा कानुनी हिसाबले पनि जान्छु भनेर भन्नुभयो। कानुनी हिसाबमा जाँदाखेरि तपाईँसँग अब प्रमाणित गर्नलाई सबै थोक हुन्छ। अनि त्यतिखेर यदि कुनै दिन अब जस्तै भनौँ टेक्नोलोजीहरूले नै तपाईँको गीतलाई एआई रहेछ, एआईबाट नै बनाएको रहेछ भनेर प्रमाणित त्यसरी कानुनी रूपमा जाँदाखेरि त्यसो गरिदियो भने यदि त्यतिखेर त तपाईँको अहिले जति पनि चर्चा छ फेरि तपाईँ एकदमै ऊ हुन्छ। त्यो विषयमा तपाईँले के सोच्नु भएको छ? तपाईँलाई विश्वास छ मैले बनाएको हो, कुनै पनि हालतमा यो फेक हुनै सक्दैन, सबै मैले नै हो भन्ने तपाईँलाई थाहा छ, विश्वास छ?
तर यसमा अलिकति मलाई विश्वास चाहिँ उस भइरहेको छ, तर यो टिकटकमा त एआईले नै जेनेरेट गरेको छ नि त।
जस्तो तपाईँको जुन युट्युबमा भएको गीतलाई पनि टेक्नोलोजीको माध्यमबाट एआई हो कि के हो पत्ता लगाउन सकिन्छ नि त। अहिलेको टेक्नोलोजी त्यस्तो छ कानुनी रूपमा गइसकेपछि त।
हजुर,
अनि त्यो बिचमा चाहिँ तपाईँको ल तपाईँको आफ्नै युट्युबमा के अरे ऊ भएको गीत तपाईँले रिलिज गर्नुभएको गीत नै यदि भोलि ल साँच्चीकै एआईले नै बनाएको यो भोकल त एआईकै हो भनेर प्रमाणित भइदियो भने फेरि तपाईँको अहिले चुलिएको चर्चा फेरि ख्वात्तै तल जान्छ नि, तपाईँको त बेइज्जत हुन्छ त्यतिखेर।
त्यो पनि हुन त हो, तर टिकटकमा चाहिँ एआईले नै त्यो सेम टु सेम बनाइदिएको छ। अब त्यो त भोलिको दिनमा नै थाहा होला के हुन्छ, कि माथि जान्छ कि तल जान्छ, जेसुकै होस् भनेर मैले यो ठाउँमा आएको हो। अब त्यो के हुन्छ भोलिको दिनमा नै थाहा होला।
आफूलाई त विश्वास हुनुपर्ने, आत्मविश्वास, यो म नै हो यसको ओरिजिनल सिङ्गर, कसरी एआई हुनसक्छ, यो त म नै हो, मैले गाएको गीत मलाई थाहा हुँदैन भनेर त्यो तरिकाले आफू सत्य छौ भने कहिले पनि त्यो डराउनु पर्दैन भन्छ नि। त्यस कारणले तपाईँ आफू सत्य छु भनेर नै त आफू आँट गरेर काठमाडौँ आउनुभयो होला, कानुनी लडाइँमा जान्छु भनेर आँट गर्नुभयो होला।
हजुर
यदि तपाईँ त्यसरी फेक हुनुहुन्थ्यो भने त तपाईँले यो आँटै गर्न सक्नुहुन्थेन नि, होइन र?
हजुर।
त्यही त। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूले धेरै के अरे मेरो गीतलाई रुचाइदिनु भएको छ र मेरो पहिलो गीत कस्तो माया गरे भन्ने विनोद सुन्दास युट्युब च्यानलमा छ, त्यहाँ गएर पनि हेरिदिनु होला र यस्तै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अनि यो एआई भनेर भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
एआई भन्नेहरूलाई अब के भन्न चाहन्छु भने अब टिकटकमा अब के अरे सेम टु सेम नै बनाइदिएको छ कि अब यो एआईबाट जेनेरेट गरेर त्यो अर्कै भोइसमा बनाइदिएको छ। त्यस्तो अन्यथा नसोचिदिनु होला, यो ओरिजिनल अब मैले नै गाएको हो। तर त्यो कसरी यताउति लिङ्क भयो, के अरे यो उस लिक भएर यो कसरी एआईमा कन्भर्ट भयो त्यो मैले पनि बुझ्न सकेको छैन।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो मैले गाएको हो भनेर?
हजुर,
भन्नुहोस् त।
मैले नै गाएको हो यो गीत।
भोलि यदि यो फेक प्रमाणित भयो, एआईले नै बनाएको रहेछ भने प्रमाणित भयो भने त्यतिखेर के गर्नुहुन्छ?
अब अघि मैले अघि पनि भनिहालेँ नि, अब त्यो अहिले त्यो टिकटकमा त्यो टिकटकको कारणले पनि म फेक रूपमा चिन्छ कि भन्ने अलिकति मलाई डर छ। तर यो भोलिको दिनमा नै थाहा होला के कस्तो हुन्छ भनेर।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।